दलदलमा थियो कि हिँड्न नसकेर ढाड दुख्ने घुँडा दुख्ने समस्याले गर्दाखेरि म त्यो हिले ढाबमा पिल्चिरहेको थियो। त मैले परमेश्वरको सुसमाचार पाएँ, त मैले परमेश्वरमा ग्रहण गरेँ, त परमेश्वरको सन्तान भयो। त जुन दिन परमेश्वरको रोमी 10:9 अङ्गीकार गर्यो, मैले मेरो परमेश्वर पितालाई सबै छोडिदिए, मैले मेरो परमेश्वर पितालाई। हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हामीलाई सत्यताको बाटो देखाउनु हुने परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सबैका अग्रज अगुवा हुनुहुन्छ। सर हजुर, म्याम हजुर, जहाँ जुन जस्तो अवस्थामा भए पनि टाढाबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँको समस्त घर परिवारलाई पनि परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसै लामो दूरीलाई छोटो बनाउनु हुने यसै न्युरोड शाखाका मेरा अग्रज अगुवा हुनुहुन्छ राजेन्द्र जीसी सर हजुर, सुकमाया जीसी म्याम हजुर, उहाँको समस्त परिवारलाई पनि शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यसै केन्द्रीय लिडरजन शाखा शाखाबाट पाल्नुहुने सम्पूर्ण शाखा अग्रज अगुवा लिडरजन आत्मिकजन र हाम्रो म्युजिसियन सर हजुर र क्यामेरा पर्सन सर हजुर, उहाँ समस्त सम्पूर्णलाई एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। आज फर्स्ट टाइममा यो स्थानमा परमेश्वर पिताले मलाई गवाही वचनको निम्ति खडा बनाउनु भएको छ। परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर स्वयं बोलिसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता। परमेश्वर पिता चिन्नु नै जीवनै गवाही हो, होइन त? कि हिजोको दिनमा परमेश्वर पिता नचिन्दाखेरि म पनि हिले ढाबमा थियो, हरेक समस्यामा थियो, दलदलमा थियो कि हिँड्न नसकेर ढाड दुख्ने घुँडा दुख्ने समस्याले गर्दाखेरि म त्यो हिले ढाबमा पिल्चिरहेको थियो। त मैले परमेश्वरको सुसमाचार पाएँ, त मैले परमेश्वरमा ग्रहण गरेँ, त परमेश्वरको सन्तान भयो। त जुन दिन परमेश्वरको रोमी 10:9 अङ्गीकार गर्यो, तिनै दिनदेखि यो शरीरमा भएको हरेक समस्याहरू परमेश्वरले येशू मसीहमा हटाउनु भयो, हैन? एकदम भलाचङ्गा गराउनु भयो कि हिजोको दिनमा शैतानी आत्माले मृत्युको मुखमा पुर्याएको थियो, घर परिवार आफन्त इष्ट मित्र छोराछोरी श्रीमानले सबैले त्यागेको थियो, तर परमेश्वरले त्याग्नु भएन, हैन? कि परमेश्वरले वचनमा भन्नुभएको छ नि, तिमीले दुध पिलाइरहेको तिमी दुधे बालकले त आफ्नो आमाले छोडेर जान्छ भने मेरो सन्तान तिमीलाई म छोड्ने छैन। कि त्यो हिजोको दिनमा शैतानी आत्माले हिले ढापमा सुताएको थियो, हैन? सबैले हँसाएको थियो, तर परमेश्वर पिता दुखी हुनुभएको थियो। त्यो हिले ढापबाट परमेश्वर पिताले उठाउनु भयो। आज परमेश्वरले आज नयाँ जीवन दिनुभएको छ। हर समय प्रत्यक्ष रूपमा परमेश्वर पिताले परमेश्वरको महिमा कार्य गरेर हिँड्ने सन्तान बनाउनु भएको छ। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कि हाम्रो जीवनमा हालत समस्या आउनै पर्छ। जब हालत समस्या आउँछ तब हामी हैन एकदम उत्साहित हुन्छ, जब हामीलाई आशिष पनि परमेश्वर पिताले त्यसरी नै दिनुहुन्छ, हैन? त एकदम जब हालत समस्या आउँछ त हाम्रो म्याम हजुर सर हजुरले भन्नुहुन्छ नि, तिमीलाई हालत समस्या आउँदा हालत समस्या देखेर नडराउ भन्नुभएको छ। ईश्वर धन्यवाद। त परमेश्वरले वचनमा पनि भनिराख्नु भएको छ, हैन? हालत समस्या आउँछ, त्यो हालत त्यो समस्यालाई नहेर मेरो सन्तान, त्यो हालत समस्यालाई मसीहमा हटाउनेवाला परमेश्वर पिता हुनुहुन्छ, हैन? त एकदम परमेश्वर पिताले के भन्नुभएको छ त वचनमा, हैन? त त्यो हालत त्यो समस्यालाई नष्ट गर्नेवाला म छु मेरो सन्तान, तिमीले एक पाइला चाल हजार पाइला चाल्ने योग्यको मैले बनाउँछु भन्नुभएको छ। आज परमात्मा परमेश्वर पिताले त्यसरी नै मेरो जीवनमा कार्य गरेर देखाउनु भएको छ। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज परमात्मा परमेश्वर पिताले मेरो जीवन स्वयं सम्पूर्णको जीवनमा परमेश्वरले यति घातक समस्याबाट पनि परमेश्वरले नयाँ जीवन कार्य गरेर देखाउनु भएको छ, हैन? यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्मा परमेश्वर पिताले भन्नुभएको छ, मैले गरेको कामलाई हेर, त मेरो वचनलाई हेर, मेरो महिमालाई हेर भन्नुभएको छ, हैन? हिजोको दिनमा हामीले समस्यामा थियो, त्यो हामीले त्यो समस्यालाई नै हेरेको भए आज कुन कुन ठाउँमा पुग्ने थियो। आज जब हामीले परमेश्वरलाई चिन्न पाए, आज परमात्मा परमेश्वरको महिमा गरेर हिँड्न पाएका छौँ, त त्यो समस्या त परमेश्वर पिताले मसीमा हटाउनु भएको छ, हैन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पिताले भन्नुभएको छ, मेरो सन्तान तिमी नडराउ, तिमी धैर्य हौ, हैन? पहाड जस्तो समस्यालाई पनि मैले मैदान पार्नेछु भन्नुभएको छ। त्यसरी नै परमेश्वरले वचनमा मात्रै सीमित नै आज हरेकको जीवनमा कार्य गरेर देखाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता कति महान हुनुहुन्छ, हैन? परमेश्वर पिता अदृष्टि भए पनि आज दृष्टिमा काम गरेर देखाउनु भएको छ। हरेकको जीवनमा यति उत्साहित गवाही वचन हामीले पाएका छौँ। त एक अर्काको गवाहीले नै आज दबाई भएका छौँ, वचनले नै आज हामीलाई बचाउनु भएको छ। हिजोको दिनमा परमेश्वर नचिन्दा हामी रोएर हिँडेको थियो, हैन? त एकदम समस्यामा थियो, यति पीडामा थियो, परमेश्वर पिता पाएका छौँ। आज रुन पनि परेको छैन, खुसी खुसी आनन्द हाँसी खुसी परमेश्वरको महिमा कार्य गरेर हिँड्न पाएका छौँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदम घर परिवारमा असन्ति थियो, बच्चाहरूमा झैझगडा थियो, मिलमिलाप थिएन। आज परमेश्वर पिताले यति मिलमिलापमा राख्नु भएको छ, हैन? घर परिवारले त्यागेको थियो, यो उस्तो उस्तो भनेर त्यागेको थियो पिता, आज परमात्मा परमेश्वरको कार्य गरेर हिँड्न पाएका छौँ। त आज परमेश्वर पिताले हिजोको दिनमा घर परिवारले त्यागे तापनि परमेश्वर पिताले आज त्यो ठाउँबाट आज यस्तो उच्च स्थानमा राख्नु भएको छ, आज डाँडामा बसेको सहर जस्तै गरेर राख्नु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कि मेरो नानीको गवाही भन्न चाहन्छु, ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो नानीले एकदम पाइल्स भएको थियो, तर डाक्टरको पासमा जाँदा अपरेसन गरेर फ्याँक्नुपर्छ भनेको थियो। ईश्वर धन्यवाद, आज परमात्मा परमेश्वर पितालाई पाएका छौँ। हिजोको दिनमा संसारको डाक्टरको दबाईले त दबाएको थियो, आज परमात्मा परमेश्वरको वचन खाएका छौँ। आज कानबाट खाएर फिल्टर गरेर आत्मामा ग्रहण गर्न सक्छ भने हरेक समस्यालाई काट्ने होला एक मात्र परमेश्वर पिताको वचन छ, हैन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। नानीको त्यो समस्यालाई पनि कुनै अपरेसन गर्नु पनि परेन, हैन? एकदम परमेश्वर पिताले मसीमा हटाउनु भएको छ। आज भलाचङ्ग गरेर परमेश्वरको कार्य गरेर हिँड्ने सन्तान छोरी बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कि हाम्रो जीवनमा यस्तो हालत समस्या आउँछ कि, हैन? त परमात्मा परमेश्वरले भन्नुभएको छ कि त्यो समुद्रको गहिराइमा पौडिन जान्ने व्यक्तिलाई त्यो गहिराइको कुनै महत्त्व हुँदैन, हैन? उड्न सक्ने चरीलाई त्यो उचाइको कुनै महत्त्व हुँदैन भने आज हाम्रो जीवनमा पनि जस्तो सुकै समस्या आए पनि त्यो काट्ने होला हामीमा परमात्मा परमेश्वरको वचन र धारिलो वचन र अन्य भाषा छ, हैन? त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदम परमात्मा परमेश्वर पिताले दिनुभएको गवाही प्लस वचन यति नै भन्न चाहन्छु। परमेश्वर पिताले दिनुभएको गवाही वचनले हरेकको जीवनमा उन्नति प्रगति आशिष पिताले दिइसक्नु भएको छ। हरेकले यो गवाहीले दबाई भइसकेको छ। हरेकको नमिलेको कामहरू मिलिसकेको छ। हरेकको घर परिवारमा मिलमिलाप छैन भने परमेश्वर पिताले मिलमिलापमा पनि राखिसक्नु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आजको महिमा सञ्चालिका हाम्रो म्याम हजुरलाई पनि सुसम्मान गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र हजुरहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु मेरो महान अनुकारी अन्तर्यामी परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा गवाही वचन दिएर जानुहुने तिनैजना म्याडमलाई परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। हामी सबै उहाँहरूको गवाही वचनले उत्साहित भयौँ। परमेश्वर पिताले हामी सम्पूर्णको जीवनमा उहाँहरूको गवाही वचनले हाम्रो जीवनमा दबाई भइसकेको छ। वचनको लागि ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्रका सह अगुवा हाम्रो विजय सर आउँदै हुनुहुन्छ, त्यसैले उहाँलाई जोरदार तालीले सम्मान गरौँ। वचनमा हामी सबै उत्साहित हौँ, त्यसैले वचन कहिल्यै स्वर्ग पृथ्वी टलेर जानेछ, बितेर जानेछ, घाँसहरू ओइलेर जानेछ, फुलहरू झरेर जानेछ, तर हाम्रो परमेश्वरको वचन कहिल्यै टलेर जाने छैन, बितेर जाने छैन, झलेर जाने छैन। आज हाम्रो जीवनमा पुरा भएर छोड्छ। त्यसैले हाम्रो अगुवाले दिनुभएको वचनहरू हाम्रो मन मस्तिष्कमा सजाएर राखौँ भन्दै पितालाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।
र त्यसै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ परमेश्वरको महिमामा हुनुहुन्छ र भव्य र सभ्यको साथ महिमा देशैभरि चलिरहेको छ। र उहाँहरू आज गएको पनि फेरि हैन, पहिलोचोटि जानुभएको थियो 15-20 दिनको लागि, फेरि 10-15 दिन भइसकेको छ। र उहाँहरूप्रति पनि आज यो माहौल क्रिएट गरिदिनु भयो, यो माहौल दिनुभयो। आज हरेकलाई सही माध्यम चाहिन्छ भन्ने त्यो मन दिनेवाला परमेश्वरसँग कनेक्ट गराइदिनु भयो र आज हामी यहाँ उपस्थित हुन पाइएको छौँ। त्यसै कारण उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज ठाउँ ठाउँबाट, शाखा शाखाबाट उपस्थिति हुनुहुने सम्पूर्ण अग्रज, अगुवाजन, लिडरजनप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र हजुरहरू सम्पूर्ण आज ईश्वरको भोजनको निम्ति यस छत्रछायामुनि उपस्थिति हुनुहुने सम्पूर्णको लागि पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामी सबैले हैन असम्भवको त्यो शब्दलाई सम्भवमा परिवर्तन गरेका कार्यहरू हाम्रो आफ्नो आँखाले, आफ्नो कानले सुनिसकेका छौँ, देखिसकेका छौँ। जस्तो गरी प्रेम मरिसकेकोमा पनि प्रेमदायक आत्मा हालिसकेको पनि पाइसकेका छौँ। हरेक शब्द शब्दबाट आज तयार भएको गवाईहरू तपाईँ हामी जीवनमा हामीले आज सुनि पनि सकेका छौँ, पाइ पनि सकेका छौँ। जस्तो गरी परमेश्वरले स्वयं आफ्नो सन्तानको रूपमा उपस्थिति गराएर स्वयं सन्तानलाई के जरुरत पर्छ त्यो हामी सबैलाई दिइ पनि सक्नुभएको छ र हामीले पाइ पनि सकेका छौँ होइन। जस्तो गरी एकजना साथीले कराएको शब्द र दुश्मनले माया गरेको प्रेम देखाएको प्रेम भन्दा पनि त्यो साथीले कराएको शब्द सही हुन्छ भनेको जस्तै सत्य र असल र प्रगतिको मार्गहरू निकै कठिनाई देखाइदिन्छ संसारको त्यो सोच विचारले, संसारको त्यो भनाइहरूले। जब हामी सफलताको मार्ग चुन्न लाग्छौँ त असफलता, असहज र असम्भव पहिला देखाइदिन्छ र हामीलाई हाम्रो मन कमजोर गराइदिन्छ र मन खसालिदिन्छ र हामी असल मार्गमा हिँड्नुभन्दा पहिले आफ्ना मनहरू मोडिसक्छौँ र गलत मार्गतिर हामी आफ्ना पाइलाहरू चाल्न सुरु गर्छौँ। त्यो समयमा पनि परमेश्वरले नै तिम्रो लागि असल मार्ग यो नै हो भन्ने शब्द आज तपाईँ हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ। र आज सहीमा सही मार्ग कुन हो र असल मार्ग कुन हो र असल कार्य कुन हो र असल पिता को हुनुहुन्छ भन्ने यसै शब्दले हामीले पाइसकेका छौँ। किनकि जुन शब्दमा हामीले विश्वास गऱ्यौँ होइन, जुन शब्द हामीले पायौँ त्यही शब्दले नै हामीलाई विश्वासमा अझ दरिलो गरेर अगाडि बढाइदिन्छ र हामीले गरेको विश्वासको प्रतिफल हामीलाई आशिषको रूपमा परमेश्वरले वर्षाइरहनु भएको छ होइन। त्यसै कारण हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, हृदयदेखि नै परमेश्वरमा विश्वास चढाउँछौँ र हामीलाई चाहिएको कुरा उहाँमा माग्छौँ, उहाँमा खटखटाउँछौँ, उहाँमा सोध्छौँ, उहाँमा बुझ्छौँ, आफ्नो अगुवालाई सुनाउँछौँ त असल दरवाजाको साथ, ढोकाको साथ, गेटको पासमा पुर्याइदिनुहुन्छ। र तिमीले यदि केही जरुरत तिमीलाई छ भने तिमीले यस ढोकालाई खटखटाऊ भनेर भनिदिनुहुन्छ। जब हामीले हामीलाई चाहिएको समयमा त्यो हृदय बनाउँछौँ र हामीले असल गेटमा गएर खटखटाउँछौँ त परमेश्वर पिता हाम्रो लागि तयार रहनुभएको हुन्छ र उहाँ भन्नुहुन्छ, अब भन सन्तान, तिम्रो लागि के चाहिएको छ, तिम्रो लागि के दिउँ मैले, तिम्रो आफ्नो मुख खोलेर भन र तिमीले पाइसकेका छौ, आँखा खोलेर हेर भन्नुहुन्छ। र भनेको जस्तै आज तपाईँ हामीले यसै स्थानमा एक छत्र छायामुनि, कुनै तल नै कुनै माथि नै, कोही जातपात कोही नै, कोही धर्म नै, सबको लागि एउटै छानो जस्तो गरी यहाँ छ, त्यस्तै गरी एकजना पिताले तपाईँ हाम्रो जीवनमा असल कार्य गरेर देखाउनु भएको छ। असल कार्य गर्ने त्यो सामर्थ्य, त्यो शक्ति हामीलाई प्रकट गराउनु भएको छ होइन। जस्तो गरी टाढा टाढाबाट आउने म्याम सरहरूले गवाही भन्नुहुन्छ त हामीलाई लाग्छ कि जब परमेश्वर हामीलाई लाग्छ कि हामीसित हुनुहुन्छ त होइन, हामीसित हुनेवाला परमेश्वर टाढा हुने सर म्याडमहरूसित पनि हुनुहुन्छ होइन, किनकि उहाँलाई पनि त्यही लाग्छ। किनकि परमेश्वरले हामी सबैलाई एक समान एउटै शब्दबाट बनाउनु भयो र एक समान राखेर एउटै शब्दद्वारा दिनुभयो। त्यसै कारण जसलाई यो लाग्छ, यदि कसैले ममा विश्वास गर्छ भने त्यो सबैले पाउँछ भनेर परमेश्वर भन्नुहुन्छ। र जब हाम्रो आँखाहरू परमेश्वरको तर्फ खुल्छ, परमेश्वरको तर्फ देख्छौँ, संसारले देखाएका ती असम्भव कार्यलाई पनि परमेश्वरले सम्भवमा परिवर्तन गरेर देखाइदिनुहुन्छ। किनकि संसारको व्यक्तित्वहरूले त हामीलाई के भन्नुहुन्छ, म तिम्रो सहयोग गर्ने नजिकको मान्छे हो, म तिमीलाई सहयोग गरिरहन्छु, म तिमीलाई सहयोग गरिरहेको छु, म तिमीलाई कुनै पनि कठिनाइको समयमा साथ छोड्दिनँ, तिम्रो साथ दिन्छु। तर जब हामी असल मार्गमा चल्न लाग्छौँ तब हाम्रा मनहरू मोड्नको लागि त्यो गलत मार्ग हो, त्यो गलत ठाउँ हो, त्यो गलत शब्द हो, तिमीले त्यो सुन्यौ भने तिमी बिग्रिहाल्छौ, तिमी बर्बाद भइहाल्छौ। त्यही नबुझेका व्यक्तित्वहरूले हामीलाई साथ दिन्छु भन्दै गर्ने व्यक्तित्वहरूले यो शब्द प्रकट गराउनुहुन्छ र हाम्रो उम्रिँदै गरेका त्यो भर्खर उम्रिँदै गरेका टुसाहरूमाथि खुट्टा राखिदिनुहुन्छ र हामीलाई त्यो जक्रेर बसेको माटो मुनि दबाइदिनुहुन्छ होइन, शब्दै शब्दले। त्यही शब्दलाई पनि आज परमेश्वरले परिवर्तन गरी हामीलाई माया पलाउने, हृदयदेखि नै त्यो कमलो गराएर कमलो बनाउने त्यो शब्द परमेश्वरले स्वयं आज हामीलाई प्रकट गर्नुभएको छ र मरेको मायालाई पनि फेरि फिर्ता पाउने त्यो योग्यको परमेश्वरले बनाइसक्नु भएको छ। आज हामीले कसैलाई टाढाको हेर्दैनौँ, कसैलाई पराई हेर्दैनौँ, कसैलाई असहज हेर्दैनौँ, कसैलाई असम्भव हेर्दैनौँ, हरेकलाई सम्भवको आँखाले हेर्छौँ, सम्भव भइसकेको आँखाले दृष्टिकोणले हेर्छौँ त हरेकमा माया गर्छौँ, हरेकलाई माया प्रेमको दृष्टिकोणले हेर्छौँ त हरेकमा मायै माया पलाउँछ। कसैलाई पनि असहजीकरणले हेर्दैनौँ, हरेकलाई राम्रोको रूपमा हेर्छौँ त हामीले राम्रो नै पाउँछौँ। किनकि जसको भित्र जे हुन्छ उसले त्यही नै बाहिर निकालेको हुन्छ। यसकारण हामीले ईश्वरीय प्रेम, परमेश्वरद्वारा प्रेम भरेका छौँ र हामीभित्र प्रेम छ, हाम्रो हृदयमा भर भरेर प्रेम परमेश्वरले हाल्नुभएको छ। यसै कारण हिजोको दिनमा मरेको मायालाई पनि फेरि के गर्छौँ त प्रेमको सद्भावमा हेर्छौँ र हामीले पाएका पनि छौँ। किनकि हामीलाई त्यो प्रकट गराउनु हुने पिता हामी सबैसित माया गर्नुहुन्छ। यसकारण हामीभित्र उहाँले स्वयं आफै प्रेम भरिदिनुहुन्छ र हिजो आफन्तमा मरेको मायालाई पनि आज माया, आफन्तमा नभएको मायालाई पनि आज मायामा देखाइदिनुहुन्छ। यसकारण हाम्रो पिता परमेश्वर महान हुनुहुन्छ र हामी उहाँको लागि आफ्ना कान, आँखा, हृदयको त्यो पाटा खुल्ला राख्छौँ। जसले खुल्ला राख्छ उसले यति बेलै पाइहाल्छ, किनकि परमेश्वरमा देर कहीँ छैन। असहजीकरण र असम्भव त बाहिर संसारमा छ, संसारको डिक्सनरीमा छ, तर परमेश्वरमा त सबै कुरा सम्भव, सबै कुरा सहजीकरण, सबै कुरा सामर्थ, सबै कुरा सकारात्मक। अनि हामीमा त्यो सबै कुरा भइसकेपछि हामीबाट निक्लिने पनि मरेको प्रेमलाई पनि अब जगाउनेवाला प्रेममा परमेश्वरले खडा गरिसक्नुहुन्छ। किनकि परमेश्वर यो चाहनुहुन्छ, जस्तो गरी मैले संसारलाई प्रेम गरेँ, मेरो सन्तान तिमीले पनि त्यही भावले हेर, तिमीले पनि त्यही भावले माया गर, तिमीले पनि त्यही प्रेम आफूभित्र जगाऊ। किनकि मैले जब सृष्टि गरेँ त सबैलाई एक नाश एक समान गरेँ भने तिमीले संसारमा कसैलाई पनि अलग नगर, तिमीले संसारमा कसैलाई पनि निच्च र उच्च नगर, किनकि त्यो हक तिमीलाई मैले दिएको छैन। यसकारण यदि कसैले यो गर्छ भने त्यसले आफ्नो लागि एक्लो बनाउँछ, त्यसले आफ्नो लागि जो योजना बुन्छ त्यो आफूलाई मात्रै बुन्छ, तिम्रो लागि केही फरक पर्दैन। किनकि तिमीभित्र प्रेम जगाउनेवाला स्वयं म छु र मैले तिमीलाई प्रेम दिइसकेको छु। अब तिमीले जो तिमीभित्र छ त्यो बाँट संसारको लागि भनेर आज हरेक ठाउँमा यसरी परमेश्वरले खडा गर्नुभएको छ र हरेक ठाउँबाट आएर हरेक सर म्याडमले मरिसकेको प्रेमलाई पनि जगाएर आज मलाई मेरै श्रीमानले पनि माया गर्नुहुन्छ र सोध्नुहुन्छ कहाँ गयो, कति बेला आइपुग्छौ, कति समय लगाएको, हिजोको दिनमा सोध्दै नसोध्ने श्रीमानले, सोध्दै नसोध्ने श्रीमतीले, सोध्दै नसोध्ने बच्चाले, सोध्दै नसोध्ने आमाले, सोध्दै नसोध्ने आफ्नै घर परिवारले पनि आज त्यो प्रेमको सद्भावले सोध्नुहुन्छ कि कति बेला आइपुग्नुहुन्छ। यो भन्दा ठुलो तपाईँ हामीलाई केही चाहिएको छैन, किनकि असम्भवको कुरालाई सम्भवमा परिवर्तन गरेर मरेको प्रेमलाई सुख भूमिमा भएका त्यो सुकेको रुखका पातहरू जस्तै भएको जीवनलाई आज खोलाको किनारामा भएको त्यो बोट बिरुवा जस्तै कहिल्यै नओइलाउने गरी हरियाली भरेको जस्तै तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै प्रेमको सद्भाव भरिसक्नु भएको छ भने त्यस्तो महान परमेश्वर पितालाई आज हामीले पाएका छौँ, मान्छौँ, होइन? अनि केही जरुरत पर्छ भने उहाँसित माग्छौँ कि परमेश्वर पिता, तपाईँले भन्नुभएको छ मलाई सृष्टि गर्ने समयमै मेरो लागि सबै कुरा तयार बनाइदिनु भएको छ भने अब मलाई यो जरुरत छ, तपाईँले मेरो लागि गरिसक्नुभयो। यदि तपाईँले दिनुहुन्छ त्यो पनि तपाईँको, यदि तपाईँले दिनुहुन्न त्यो पनि तपाईँको। मसित त केही पनि छैन, किनकि म त तपाईँको हो र मसित जे छ त्यो पनि तपाईँको हो। आजबाट म तपाईँलाई सुम्पिन्छु। जसले यो भन्न सक्छ र जसले यो मन बनाउन सक्छ, संसारको कुनै पनि असम्भव कुराले उसलाई पीडा दिनै सक्दैन। किनकि पीडा जब तब हुन्छ जब पीडा हामी स्वयं लिन्छौँ, जब संसारको कुरालाई असहज मानेर जब त्यो कुरा मेरो भएन भनेर जब चिन्तित हुन्छौँ तब हाम्रो लागि पीडा थपिन्छ। जब संसारको कुरा मेरो लागि हुँदै होइन, मेरोसित भएको मेरो कुरा त परमेश्वरको हो भने यो संसारको कुरा मैले पाइनँ भनेर म पीडा अर्थात् चिन्तित हुन मलाई जरुरी छ नै। पिता, मसित भएको हरेक कुरा तपाईँको हो र मैले तपाईँमा सुम्पेको छु। संसारको कुनै पनि कुरामा म मन लगाउन, यदि लागिहाल्यो भने पनि मेरो योग्यको छ भने तपाईँले त्यो मलाई दिइसक्नुभयो, यदि मेरो होइन भने त्यो मेरो हुँदै होइन। यसकारण यदि तपाईँले मलाई दिनुभयो भने पनि त्यो तपाईँको हो भने म किन चिन्ता गर्ने, मेरो जीवन नै तपाईँको, मसित भएको हरेक कुरा तपाईँको। अब मैले केही पाउनको लागि आशा गरेर म चिन्तित भएँ भने त त्यो चिन्ता चाहिँ मेरो होइन। यदि म चिन्ता छैन र कसैले मेरो लागि योजनामा मेरो दुश्मनले माया गरेर प्रेम गरेर मेरो लागि चिन्ता भर्छ र असम्भवको असहजको कार्य मेरो लागि योजना गर्छ भने त्यो पनि मैले तपाईँलाई सुम्पिदिएँ, त्यो पनि तपाईँको। अनि संसारबाट जो खुसी आउँछ त्यो पनि तपाईँको, किनकि म पनि तपाईँको त मेरो सबै कुरा पनि तपाईँको भनेर जसले आफ्नो पितामा यो सुम्पिन जान्छ उसको लागि न त दुख बिमारीले नै चिन्तित बनाउन सक्छ, पीडित बनाउन सक्छ, न त संसारको आँखोदेखि कुराले नै उसलाई पीडित बनाउन सक्छ, चिन्तामा बनाउन सक्छ। किनकि उसले हरेक कुरालाई एक समान सोध्छ, आफू सदा स्थिरतामा रहन्छ। जस्तो महासागरलाई केही चिन्ता छैन, ऊबाट दुई चार जग पानी निक्ले पनि ऊ कहिल्यै आफूलाई कमी भए भन्ने महसुस गर्दैन, ऊ आनन्दले एक समान स्थिरतामा रहन्छ। किनकि उसले बुझेको छ जति पानी मबाट निक्ले पनि फर्केर मथिमा आइपुग्छ र दुई चार जग या दुई चारवटा कुला खोला खोज्दैमा म कहिल्यै कमी हुन्न भन्ने उसले बुझेको हुन्छ र ऊ स्थिरतामा बस्छ। ऊ कहिले पनि कराउँदै कहिले पनि कहीँ पनि जाँदैन, ऊ जहाँ छ त्यहीँ स्थिरतामा बस्छ र ऊ आनन्दित छ र ऊ आफै हल्लिँदैन भने उसलाई कसैले हल्लाउन पनि सक्दैन। त्यस्तै तपाईँ हामीले यदि आफ्नो परमेश्वरमा मन लगाएर जब हाम्रो आफ्नो जीवनलाई स्थिरतामा लिएर आउँछौँ, कसैले हल्लाउँदा पनि हल्लिँदैनौँ, साथीले गाली गर्यो भनेर पनि उसको प्रति गाली गर्दैनौँ, दुश्मनले प्रेम गर्यो भनेर दुश्मनको प्रति लाग्दैनौँ भने त्योभन्दा सुखी र आनन्दित व्यक्ति अरू कोही पनि होइन। किनकि परमेश्वरले तिमी सिर्फ मैले बनाएको बगैँचामा आराम गर मेरो सन्तान, आनन्दित गर, घुम, नाच, गाऊ, आनन्दित रहु भनेर भन्नुभएको छ भने हामी जुन ठाउँमा आनन्दितको लागि, आनन्दको लागि, शान्तिको लागि परमेश्वरले राख्नुभयो त्यही ठाउँमा हामी नचाहिने बाहिरको त्यो साधन, त्यो कुराहरूलाई लिएर चिन्तित हुन्छौँ र भन्छौँ यो त मेरो हो, मेरो किन भएन भन्ने मनमा त्यो हाल्छौँ र नचाहिने कुराले हामीलाई असफलता तुल्याउँछ, असम्भवमा लिएर जान्छ।
अनि दोस्रावाला तपाईँलाई प्रेम गर्नेवाला त्यो दुश्मनले यही चाहेको हुन्छ कि तपाईँ चिन्तितमा हुनुहोस्, तपाईँ पीडामा हुनुहोस्, तपाईँले गरेको हरेक कामहरू असफलता होस् र तपाईँ दुखी होस्, तपाईँ सधैँ आफ्नो मुखहरू लट्काइराख्नुहोस्, कहिले पनि तपाईँ खुसी नहुनुहोस् भन्ने त्यसले चाहन्छ, जसले तपाईँलाई थोरै समय पहिला माया गर्दै थियो, जसले तपाईँलाई भन्दै थियो म तिम्रो साथ छु, म तिम्रो पासमा छु भन्दै थियो, उसले चाहन्छ कि तपाईँ के त दुखी होस्, पीडित होस्, चिन्तित होस्, असफलता होस्। तर जसले जो गाली गर्दै थियो थोरै समय पहिला, उसले चाहन्छ कि गाली गर्दै गर्दा पनि तपाईँ सफल होस्, किनकि ऊ तपाईँको असल साथी हुन्छ, उसले तपाईँलाई असल बाटोमा डोर्याउन चाहन्छ, उसले तपाईँलाई असल व्यक्ति भएको देख्न चाहन्छ। त्यस्तै जसले हाम्रो परमेश्वर पिताको प्रेम पारेको हुन्छ, जसले परमेश्वर पिताको आत्मा पाएको हुन्छ, र जस्तो तपाईँ हामीले पनि आज कोही व्यक्ति सफल छ भने हामी उसको लागि अरू कामना गर्छौँ, अरू प्रार्थना गर्छौँ कि मेरो आफ्नो मान्छे हौ तिमी, र तिमी सफल भयो भने मेरो लागि पनि तिमी काम लाग्छौ, म पनि तिम्रो पछि लाग्न सक्छु, तिम्रो कामयाबीमा मलाई खुसी छ र तिमी कामयाब भएकोमा म आफूलाई राख्छु, किनकि परमेश्वरमा त्यो आत्मा छ र परमेश्वरले यो भन्नुभएको छ कि मैले एक समान सबैलाई राखेको छु भने तिमी अरूको कामयाबी देखेर नजल, किनकि तिम्रो कामयाबीको माध्यम पनि मैले तयार बनाइसकेको छु। बस सबर गर, आफ्नो विश्वासको त्यो जड ममा गाड, किनकि जसले आफ्नो विश्वासको जड ममा गाड्छ उसले कहिले पनि निराश हुनु पर्दैन, उसले कहिले पनि तिरास हुनु पर्दैन। यसकारण परमेश्वर पिता भन्नुहुन्छ, हे बालक हौ, तिमीले भनेको समयमा त्यो आफ्नो कान ममा लगाएको भए आज तिमीले यो त्रास हुनै पर्थेन, यो चिन्तित हुनै पर्थेन, यो दुखी हुनै पर्थेन, किनकि मैले तिमीलाई सुरुकै दिन भनिसकेको छु कि तिम्रो सबै भारहरू ममा बिसाऊ। त्यति बेला तिमीले बिसाउँदै बिसाएनौ, अहिले किन आफू थकित हुन्छौ? अझै पनि समय छ, अझै पनि ट्याम छ, अझै पनि तिमीमा भएको भारी ममा बिसाऊ र फ्री भऊ। मैले बनाएको त्यो बगैँचामा अझै पनि नाच, किनकि यति टाढा टाढाबाट आउनेहरूले के भन्नुभएको छ, मेरो मरिसकेको मायालाई पनि वापस जगाइदिनु भएर आज मेरो घर परिवारमा मायै माया छ। योभन्दा ठुलो गवाई हामीले के सुन्ने होइन, योभन्दा ठुलो हाम्रो लागि के शब्द हुन्छ? मरिसकेको कुरालाई हामी सिर्फ शरीरमा मरेकोलाई मात्रै मरेको भन्छौँ, आत्मामा मरेको हामीलाई पत्तै चल्दैन, आत्मा मरेको हामीलाई थाहै हुँदैन। तर परमेश्वर भन्नुहुन्छ, जसले बिठाइ गर्छ, जसले सकारात्मक सोचलाई नकारात्मक बनाउँछ, जसले आफ्नो साथीलाई निच्च तुल्याउने कार्य गर्छ, त्योभन्दा अरू बिठाइ कामहरू केही हुनै सक्दैन। र उहाँले भन्नुहुन्छ कि तिमीमै भएको त्यो आत्मालाई पनि मार्नेवाला, तिम्रो प्रेम गर्नेवाला पो साथमा छ कि भन्नुहुन्छ। तर हामी पत्तै पाउँदैनौँ। जसले जे भन्यो नै यता जान हुन्न उता दौडिन्छौँ, उता जान हुन्न उतै दौडिन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ, सबभन्दा पहिला तिम्रो लागि फाइदाको कार्य के हो त्यो तिमीले आफैले मनन गर र आफैले विचार गर। तिम्रो लागि यदि सकारात्मक शब्दहरू प्रकट हुँदैछ भने, तिम्रो लागि फाइदा छ भने, तिमीले गरेको कार्यले संसारलाई फाइदा हुन्छ भने त्यो कार्य तिम्रो पिताले गरेको सोच र त्यो कार्यलाई तिमीले गरिहाल मेरो सन्तान भनेर परमेश्वर पिता भन्नुहुन्छ। जस्तो गरी आज सुरुवात भयो त परमेश्वरले यो भन्नुभयो कि मैले काम गर्दैछु, तिमी देखिँदैछौ, तिमी देखेर अगाडि बढ, तिम्रो पछाडिबाट मैले सबै काम चङ्गा बनाउने छु भनेर भन्नुभयो। त आज सचमा हामी भन्छौँ सिन्धुपाल्चोकबाट आउनुभयो, ओहो कति टाढा होइन, तर परमेश्वरको लागि त एउटै आँगन हो, तपाईँको हाम्रो लागि एउटै आँगन बनाउनु भएको होइन। कोही बागलुङबाट आउनुभयो म्याम, कति टाढा हाम्रो लागि, तर परमेश्वरले जब सृष्टि गर्नुभयो हामी सबैलाई एक समान, एक आत्मा, एक शरीर, एक नाक, एक मुख, एक कान, हरेक कुरा एक समान दिनुभयो, हरेकलाई करोडौँको बनाउनु भयो। एक दिन सरले भन्नुभएको थियो नि, को चाहिँ यहाँ भिखारी छ, को चाहिँ यहाँ असहज छ, को चाहिँ यहाँ गरिब छ, ल भन्नुहोस् भन्दाखेरि होइन सबैलाई गिनाइदिनु भएको थियो नि, तपाईँको आँखा यतिको, तपाईँको कान यतिको, तपाईँको नाक यतिको, तपाईँको मुख यतिको, तपाईँको शरीर यतिको। अब भन्नुहोस् हामीमध्ये को गरिब छौँ? सबै त धनी छौँ। परमेश्वरले त सबै त पुरा दिनुभएको रहेछ। फेरि पनि हामी संसारको कुरालाई लिएर हामी के गर्छौँ? मसित यो कमी भयो, मसित त्यो कमी भयो, ममा यो भएन, मेरो यो काम भएन, मेरो त्यो काम रोकियो। नै यदि त्यो काम रोकिएको छ भने पनि त्यो परमेश्वरको काम रोकिएको छ, तपाईँको काम रोकिएको छ, तपाईँले पाउने त बराबर पाउनु भएको छ। यो मन बनाउनुहुन्छ त न कष्ट हुन्छ, न दुःख हुन्छ, न त्यो दुस्रावालाले तपाईँसित काम गर्न सक्छ, न तपाईँको मन खराब गर्न पाउँछ। तपाईँले एकचोटि भन्नुहोस्, जब तपाईँको जीवनमा केही कमी जस्तो महसुस हुन्छ तब भनिहाल्नुहोस्, मलाई त परमेश्वरले बराबर दिनुभएको छ, यदि कमी छ भने त दुस्रावाला आत्मालाई कमी छ, त्यो तै भोग, म चाहिँ तँसित छैन, मसित त पुरा सम्पन्न छ, किनकि गर्नेवाला परमेश्वरले मलाई पूरा सामर्थ्यको र शक्तिको दिइसक्नु भएको छ, गराइसक्नु भएको छ भन्ने जसले यो मन बनाउँछ, जसले यो सोच बनाउँछ, जसले यो विचार गर्छ, न त दुस्रावालाको प्रेममा फस्छ, न त दुस्रावालाको कार्यमा लाग्छ, न त आफूलाई दुखी तुल्याउँछ, न त आफू नकारात्मकको शब्द प्रकट गर्छ। उसले सदा परमेश्वरद्वारा पाएको त्यो शब्दलाई प्रकट गर्छ, अरूलाई पनि खुसी बनाउँछ र आफू पनि खुसी हुन्छ। किनकि परमेश्वर चाहनुहुन्छ जस्तो गरी मेरो सन्तानको स्थानमा मैले तिमीलाई राखेँ, त्यस्तै गरी मेरो सन्तान जस्तो खुसी थियो त्यस्तै गरी तिमी पनि खुसी भइहाल। किनकि आजैबाट तिमीले पाएको कुरा अमूल्य छन्, त्यसलाई कसैले मूल्य लगाएर किन्नै सक्दैनन्, त्यसलाई कसैले बजारमा पाउनै सक्दैनन्। यदि कसैले चाहन्छ भने त्यो म कहाँ आओस् र त्यो गेट मेरो शब्दले खोलोस्, हृदयको बन्द भएको ढोका मेरो शब्दले खोलोस् र म कहाँ आओस् र मेरो गेट खटखट्काओस्। र उसले पाइसक्यो होइन, उसले पाउने आशा जस्तो मेरो पिताले भन्नुभएको छ, मेरो गेट खटखट्काउनुहोस्। अब मैले संसारको गेट खटखट्काएँ होइन, ढकढकाएँ, त मैले सदा त्यो गेट ढकढकाइरहन्छु अनि मैले पाइनँ भन्ने आफैमा आफै के गरिरहन्छु त दुखी भइरहन्छु। उहाँले भन्नुभएको छ शब्दै शब्दद्वारा त्यो तिम्रो गेट खुलिनेछ। अनि म भन्छु संसारमा बनेको गेटलाई ढकढकाउँछु। अनि पिता भन्नुहुन्छ आत्माको ढोकालाई खोला, आत्माको गेटलाई खोला। अनि मैले देखेको ढोकालाई खडखडाउँछु अनि खुल्दैन त म दुखी हुन्छु। मेरो लागि किन खुलेन, सबैको लागि खुल्यो, सबै भित्र छन्, मेरो लागि किन खुलेन भन्ने म दुखी हुन्छु होइन। त्यति बेला जब परमेश्वरको शब्द टपक्क टिपेर हृदयको पाटोमा रोप्छु र हृदयको बन्द भएको ढोका खोल्छु नि, सबभन्दा ठुलो गेट मेरो लागि खुल्ला हुन्छ। किनकि मैले त्यो आँखाले देख्छु कि स्वर्गको ढोका गेट मेरो लागि खुलिसक्यो भन्ने जब मैले पाउँछु तब म पनि सुखी हुन्छु, आनन्दित हुन्छु।